मिडियाको कसैमाथि प्रश्न गर्ने अधिकार हुन्छ, प्रश्न गर्न पाउनुपर्छ, त्यसको जवाफ दिने पनि सक्नेले जवाफ पनि दिनुपर्दछ। तर सबै आफू चोखो मिडिया मात्रै गल्ती हो भन्ने र मिडिया मात्रै चोखो आफू मात्रै गल्ती हो भन्ने पनि हुँदैन।
उहाँहरूले मिडियामाथि नियमन होइन नियन्त्रण गर्न खोजिराख्नु भएको छ। थर्काउने हेर्नुहोस् त, जोसुकै एमालेका मान्छे या सांसद जोसुकै मान्छे थर्काउने, सांसद थर्काउने, पत्रकार थर्काउने जुन तरिकाले अगाडि बढ्नु भएको छ, उहाँहरू पतनको दिशातर्फ गएको जस्तो मलाई लागेको छ।
अहिलेको यो सरकारको विरुद्धमा कुनै मिडिया मात्र होइन, कुनै पनि सर्वसाधारणले बोल्छ भनेदेखि उसलाई चाहिँ खोरमा थुन्नको लागि यो सरकार तयार छ। हिटलर नव हिटलर उत्पन्न भएको यो सरकारको महसुस नेपाली जनताले गरेको छ।
र प्रेस स्वतन्त्रतामा विश्वास गर्ने भनेको प्रेस पनि स्वतन्त्र पनि हुने हो, मर्यादित र रेस्पोन्सिबल हुने पनि हुने हो, पोलिटिसियनहरू पनि मर्यादित र रेस्पोन्सिबल हुने हो। लोकतन्त्र भनेको सबै आफ्नो ठाउँमा सिन्सियर, लोकतन्त्रप्रति प्रतिबद्ध र मर्यादित भयो भने मात्रै राम्ररी अगाडि बढ्छ।
हामीले एउटा चाहिँ मर्यादाको सीमामा सबै रहनुपर्छ भन्ने आग्रह हो। कसैलाई मतलब चाहिँ प्रतिबन्ध लगाउने, तपाईँहरूलाई चाहिँ एकदम निषेध गर्ने, तपाईँहरू कोही पनि होइन दोस्रो दर्जा तेस्रो दर्जाको जस्तो व्यवहार गर्ने, यो मनसाय कसैको पनि छैन साथीहरू। सोध्दै जाँदाखेरि तपाईँ फलानाको हनुमान हो भन्ने प्रश्न सोधिदिनु भयो। त्यो स्वाभाविक रूपमा त एउटा सांसदलाई, जनताको यत्रो भोट लिएर जितेको सांसदलाई त्यो राम्रो हो कि होइन? संसद परिसरमा देशको प्रधानमन्त्रीलाई तपाईँ तानाशाह बन्न खोजेको यो प्रश्न, तपाईँ हिटलर बन्न खोजेको, आफ्नो प्रधानमन्त्री, संसदले बनाएको प्रधानमन्त्रीलाई।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
हामीले भनेका छौँ वास्तवमा दुईटा कुरा साह्रै संवेदनशील हुनुपर्छ, एउटा न्यायपालिका, एउटा प्रेस। कसैको पनि चरित्र हत्या गर्ने र कसैमाथि पनि आघात पुग्ने काम मलाई यही दुईटा कुराले गर्दैन, न्यायपालिका र मिडियाले गर्दैन भन्ने म यसमा शाश्वत विश्वस्त छु र यसमा म जहाँ पनि प्लिड पनि गर्दछु। मिडियाको कसैमाथि प्रश्न गर्ने अधिकार हुन्छ, प्रश्न गर्न पाउनुपर्छ, त्यसको जवाफ दिने पनि सक्नेले जवाफ पनि दिनुपर्दछ। तर सबै आफू चोखो मिडिया मात्रै गल्ती हो भन्ने र मिडिया मात्रै चोखो आफू मात्रै गल्ती हो भन्ने पनि हुँदैन। सत्य तथ्य समाचारका लागि मिडियाहरूले पनि न तेरो न मेरो तथ्य र निष्पक्ष रूपमा गर्नुपर्छ, तटस्थ र निष्पक्ष रूपमा। अहिले क्वेसन सोधेका भरमा कसैलाई फलानुमाथि अङ्कुश लाउनुपर्छ भन्ने पक्षमा म चाहिँ छैन। धन्यवाद।
तर जसरी चाहिँ उहाँले भन्नुभयो एक किसिमले चाहिँ पेड मिडियाहरू आयो या त चाहिँ प्रायोजित मिडियाहरू आयो, के सत्ता पक्षले चाहिँ के भान गरिरहेछ, प्रतिपक्षले पेड गरेर ल्याएको मिडियाहरू हो
होइन, मलाई त्यो जानकारी छैन। म आफूले आजसम्म कुनै मिडियालाई न पेड गरेको छ न मिडियाले कसैलाई पेड गरेको छ, यो जानकारी मलाई छैन।
होइन, उहाँले भन्न खोज्नु भएको चाहिँ के हो, पेड मिडियाहरू आए
धन्यवाद।
भनेको प्रतिपक्षले परिचालित गरे भन्ने उहाँलेको भान हो कि के हो?
उहाँले होइन, उहाँलाई भन्न खोजेको कुरा उहाँबाटै सुन्नु होला। मैले चाहिँ अहिलेसम्म मिडिया पेड र अनपेड भन्ने थाहा छैन। धन्यवाद।
केपी ओली भन्ने मान्छे यो मुलुकलाई निरङ्कुशतातर्फ अगाडि लाने प्रयास गरिरहेछन्। यसको लागि संसदीय प्रणाली भएको व्यवस्था यिनी मास्न खोज्छन्। मास्नको लागि किन मास्न खोजिरहेछन् भन्ने कुरा निरङ्कुशतातर्फ मुलुकलाई लाने प्रयास हो। निरङ्कुशताको एउटा क्यारेक्टर या विशेषता के हो भने मिडियामाथि प्रतिबन्ध लगाउने कुरा, जनताहरूको मुखमा ताला लाउने कुरा। सम्भवतः यही कारणले उहाँहरूले मिडियामाथि नियमन होइन नियन्त्रण गर्न खोजिराख्नु भएको छ। थर्काउने हेर्नुहोस् त, जोसुकै एमालेका मान्छे या सांसद जोसुकै मान्छे थर्काउने, सांसद थर्काउने, पत्रकार थर्काउने जुन तरिकाले अगाडि बढ्नु भएको छ, उहाँहरू पतनको दिशातर्फ गएको जस्तो मलाई लागेको छ।
आज जसरी माननीय सूर्य थापाले आवाज सदनमा उठाउनु भयो, यसले चाहिँ सामाजिक सञ्जालको बाछिटा एउटा चाहिँ फालेको जस्तो अनुभव गर्नुभएको तपाईँहरूले?
उहाँहरूले अहिले पनि हामी नै सबथोक हो, हाम्रो विरोधमा कसैले बोल्यो भने यही तरिकाले देखाइदिन्छौँ भन्ने एकदमै त्यो खालको मनोविज्ञान, एकदमै दादागिरी, अर्को शब्दमा भन्यो भने गुन्डागर्दी तरिकाको प्रस्तुति हो।
संसदमै गुन्डागर्दी।
संसदमा त्यसरी बोल्छन्, पुरा पाखुरा देखाउँछन् भने योभन्दा ठुलो गुन्डाहरू अर्को को हुन सक्छ? त्यसले गुन्डागर्दी शैलीमा प्रधानमन्त्री पनि त्यस्तै, बाउ पनि त्यस्तै, छोराहरू पनि त्यस्तै, नातिहरू पनि त्यस्तै। यो त लाइक फादर लाइक सन भन्छ नि, जस बाप तस पुत, त्यही तरिकाले सानादेखि ठुला, ठुलादेखि साना सबैले त्यही तरिकाले आफूलाई प्रस्तुत गरिरहेछन्। यो भनेको उनीहरूको पतनको दिशातर्फ अगाडि बढेको हो भन्ने बुझ्नुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
ल हस्।
मान्छे जसरी चाहिँ आज संसदमा माननीय सूर्यबहादुर थापाले चाहिँ मिडिया प्रति चाहिँ आक्रोश व्यक्त गर्नुभएको छ र खास गरेर चाहिँ मिडिया बन्देजै गर्ने हो कि भन्ने भान पनि उहाँको देखिन्छ। यसमा तपाईँको धारणा के छ, के भन्न खोज्नु भएको?
सुन्नुहोस् न, एकजना सांसदले बोलेको विषयमा अर्को सांसदसँग प्रतिक्रिया लिइराख्नु राम्रो होइन।
होइन हजुर, सत्तामा हुनुहुन्छ त्यसले गर्दाखेरि।
सुन्नुहोस् न, होइन, त्यसैले उहाँले सोधेको प्रश्न विषयमा प्रश्न सोध्ने भने उहाँसँगै सोध्नुहोस्, उहाँले कुन तात्पर्यले किन बोलेर बोल्नुभयो। जहाँसम्म मलाई के लाग्छ भने म प्रेस स्वतन्त्रतामा विश्वास गर्छु। हामीले र प्रेस स्वतन्त्रतामा विश्वास गर्ने भनेको प्रेस पनि स्वतन्त्र पनि हुने हो, मर्यादित र रेस्पोन्सिबल हुने पनि हुने हो, पोलिटिसियनहरू पनि मर्यादित र रेस्पोन्सिबल हुने हो। लोकतन्त्र भनेको सबै आफ्नो ठाउँमा सिन्सियर, लोकतन्त्रप्रति प्रतिबद्ध र मर्यादित भयो भने मात्रै राम्ररी अगाडि बढ्छ। धन्यवाद।
जस्तै कि एउटा मान्छे हो, जसरी आज चाहिँ सदनमा सत्ता पक्षका माननीय सूर्य बहादुर थापाज्यूले चाहिँ मिडियालाई चाहिँ बन्देजै लाउने हो कि भन्ने तरिकाले पनि अभिव्यक्ति दिनुभएको छ।
उता क्यामेरामा हेर्नु ल।
हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन प्रश्न गरेको भनेर चाहिँ उहाँ आक्रोशित मुद्रामा चाहिँ सदनमा आवाज उठाउनु भएको छ। यसमा तपाईँहरूको धारणा चाहिँ के छ, ठ्याक्कै भनिदिनुहोस् त।
यसलाई म अचम्म मान्दैन। यो सरकारले मिडियालाई मात्र होइन, बोल्नलाई पनि बन्देज लगाएको त तपाईँ हामीले देखि नै राखेको छौँ। र जसरी दुर्गा प्रसाईजीको केसमा अदालतले त छोडिदियो नि, अहिलेको यो सरकारको विरुद्धमा कुनै मिडिया मात्र होइन, कुनै पनि सर्वसाधारणले बोल्छ भनेदेखि उसलाई चाहिँ खोरमा थुन्नको लागि यो सरकार तयार छ। हिटलर नव हिटलर उत्पन्न भएको यो सरकारको महसुस नेपाली जनताले गरेको छ।
ठ्याक्कै मान्यज्यूले भनेकै भाषा हिटलर नै शब्द प्रयोग भएको भन्नेमा आपत्ति छ उहाँको। यो सरकार चाहिँ हिटलर प्रवृत्तिमा जान थालेको हो भनेर चाहिँ एकजना पत्रकारले प्रश्न गर्नुभयो, तपाईँहरूले पनि भान त्यही गर्नुभएको रहेछ। त त्यही प्रश्नलाई चाहिँ लिएर अब चाहिँ मिडिया, अनलाइन मिडिया, डिजिटल प्लेटफर्मका मिडियालाई चाहिँ बन्देज लाउने हो कि ए संसदभित्र छिर्नै नै रोक्न आउने हो कि भन्ने चाहिँ आवाज उठ्न थालिसक्यो।
सत्ता टिकाउनको लागि उहाँ कुनै हदसम्म पनि जानलाई तयार भएको हामीले महसुस गरेका छौँ। देशका चौथो अङ्गलाई चाहिँ बन्देज गर्न तयारी छ भनेदेखि जनताको त कुरै छोडिदिनु
मान्यज्यू, अघि उहाँ एउटा सूर्य थापाज्यूले भित्र संसदमा भन्नुभयो कि पे मिडियाहरू ल्याएर यहाँ स्टन्टबाजी भइरहेको छ बाहिर, प्रधानमन्त्रीलाई पेड मिडिया भनेर भन्नुभयो।
पेड मिडियाहरू आए, अर्थात् पैसा तिरेका मिडियाहरू, अर्थात् सम्भवतः हुनसक्छ प्रतिपक्षहरूले चाहिँ प्रचालित गरेका मिडियाहरू मात्र आए र उहाँहरूले चाहिँ सत्तापक्षलाई घेर्न थाले भनेर चाहिँ उहाँहरूले गुनासो गर्नुभएको छ।
किनेको।
हो त्यस्तो हो?
होइन।
तपाईँहरूले कुनै मिडियालाई परिचालित गर्नुभयो?
तपाईँहरू जस्तो मिडियाले आज यो देशमा के भइराखेको छ र के हुँदैछ भन्ने कुरो बुझेको नबुझेको छैन। आज हरेक मिडियामा पब्लिकमा चाहिँ जाँदाखेरि सबैजना किन यो सरकारपछि खनिएका छन्, न्याय पनि मरिसकेका छन्। अब रविजीकै केसमा उहाँलाई चाहिँ देश दर्शनमा घुमाइराखेका छन् भनेदेखि यी ठुला पार्टीका नेताहरू त्यही सहकारीमा त्योभन्दा धेरै बर्मलुट गर्नेले मुक्त पाइराखेका छन्। यो कुरो मिडियाबाट आउँछ भन्ने डरले नै उहाँहरूले चाहिँ मिडियालाई बन्देज गर्छ। यो त अलिकति हिटलर फिटलर मात्र भनेका हुन्, योभन्दा ठुलो रूपबाट उहाँहरूले चाहिँ मिडियालाई चाहिँ बन्द गर्न परपञ्च रचिसकेका छन्।
त्यसो भए सामाजिक सञ्जालमा चाहिँ तपाईँको धारणा प्रष्ट छ, राप्रपाको धारणा प्रष्ट छ होइन?
जनताले बोल्न पाउनुपर्छ। साइकलमा पनि राजालाई गाली गर्दा कसलाई थुनेको थियो बताउनुहोस् त? यो गणतन्त्रको बेलामा पनि जनताले बोल्न नपाउने हो भने कुन तन्त्रमा बोल्ने? त्यसकारण मेरो प्रश्न छ, मिडियालाई चाहिँ अङ्कुश लगाउन, प्रतिबन्ध लगाउन मिल्दैन। धन्यवाद।
हस्, धन्यवाद।
यो चाहिँ संसद परिसर हो। संसद परिसर र संसद चाहिँ एउटा मर्यादाबाट चल्छ।
पक्कै
यहाँ हरेक सांसदहरू पनि एउटा संसदीय मर्यादामा रहनुपर्छ। संसदका सचिवालयका सबै कर्मचारी साथीहरू पनि त्यो मर्यादामा रहनुपर्छ। सुरक्षाकर्मी र मर्यादा पालकहरू पनि संसदीय नियमावली र एउटा संसदीय एउटा मर्यादामा रहनुपर्छ। त्यो सँगसँगै तपाईँहरू मिडिया पनि यो संसदको एउटा महत्त्वपूर्ण पाटो हो। आचार संहिता र मर्यादा कायम गर्ने कुरा, अनुशासनमा रहने कुरा यहाँहरूको पनि दायित्वभित्र पर्छ।
त्यो त सबैले पाउँछ।
फेरि तपाईँहरू त झन् अब आफैमा पनि एउटा मिडियाकर्मी भएपछि यो कुरालाई बढ्ता ख्याल गर्नुपर्ने हो। हिजोको विषय केही अशोभनीय घटना भएकै हो, त्यो कुरा हिजो त्यहीँ नै हामीले विषयवस्तु राख्ने क्रममा पनि मैले पनि ध्यान आकर्षण गराएँ। सम्बन्धित साथीले त्यसलाई रियलाइज पनि गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु।
संसद एउटा सार्वभौम संसद, यसमा चाहिँ अब विभिन्न हिसाबले प्रश्नहरू मान्यजीहरूले उठाउन सक्छन्, राम्राका लागि खबरदारी गर्नुपर्ने कुरासँग जोडेर पनि गर्छन्, कतिपय राम्रा व्यवस्थाहरू उपयुक्त ढङ्गबाट निर्माण होस् भन्नका लागि पनि गरिएको हुन्छ। त्यसले गर्दा यहाँ मिडियाकर्मी तपाईँ साथीहरूलाई के चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई निषेध गर्ने, तपाईँहरूलाई प्रतिबन्धित गर्ने, तपाईँहरूको चाहिँ रोजीरोटीमाथि नै प्रहार गर्ने गरेको हो। कसैको यहाँ व्यवहार प्रदर्शन हुने, अभिव्यक्ति हुने, त्यस्तो हेलो होचो हुने त्यस्तो अवस्था यहाँ छैन, हुँदा पनि भएको छैन। यो कुरा चाहिँ यहाँहरूले पनि महसुस गर्नु जरुरी छ। त्यसले गर्दाखेरि राम्रा गर्नेहरूलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, काहीँ कतै अनुशासनहीनता भयो भने त्यसलाई ध्यानाकर्षण गराउने कुरालाई सँगसँगै लैजानुपर्छ। सांसदहरू र मिडियाकर्मीहरू चाहिँ हामी एउटै सिक्काका दुईटा पाटोहरू हो भन्ने हिसाबले लैजान जरुरी छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ केही सांसदहरूले भनिने गरेका हामीले पनि सुनेका छौँ, बाहिर निस्किने क्रममा कतिपय अलि अशोभनीय प्रश्नहरू सोध्नुभयो, सोधियो भन्ने गुनासोहरू पनि आएको छ। त्यस्तो कुराहरू चाहिँ सम्बन्धित साथीहरूले नै सोच्ने कुरा भयो। त्यसले गर्दा म यति चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, सार्वभौम संसदमा कतिपय सांसदहरूले राम्रा विषयहरू उठाएका कुरालाई तपाईँहरूले नै सकारात्मक रूपमा लिनुपर्छ र तपाईँहरू सबै, मैले दोहोऱ्याएर भन्न चाहन्छु, तेर्याएर भन्न चाहन्छु, राम्रो मनसायले हामी सांसदहरूका भावनाहरूलाई पनि जनताको दैलो दैलोमा पुर्याउने कुरा तपाईँहरूले भूमिका खेलिरहनु भएको छ।
जस्तै कि मान्यज्यू, तपाईँले भने जस्तो एउटा न्युट्रल र एबिसीलाई फलो गरेर मिडियाकर्मीहरूले आफ्नो सूचना सम्प्रेषण गर्नु उनीहरूको उत्तरदायित्व हो, त्यो गर्नु पनि पर्छ, कर्तव्य पनि हो।
हजुर,
तर त्यो गर्ने क्रममै तपाईँहरूले जसरी एउटा चाहिँ आक्षेप केलाइदिनु भयो भन्दा आज यी मिडियाकर्मीहरू चाहिँ सत्ता पक्षभन्दा पनि प्रतिपक्षको चाहिँ मुखपत्र भए, प्रतिपक्षले परिचालित गरेर लिएर आए या त पैसा तिरेर लिएर आए भन्ने कुरा जुन भन्नुभयो, तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि पैसा तिरेर मिडियाकर्मीहरू बोलाउनु पर्थ्यो हो?
त्यो त यस तपाईँहरूलाई यति भन्न चाहन्छु मित्र, अब तपाईँ एउटा आफैमा एउटा साइन्स ब्याकग्राउन्डबाट आएको एउटा राम्रो विद्यार्थी हो तपाईँ। तपाईँहरू जस्तो साथीले गर्ने प्रश्नमा पनि मैले पहिला पहिला पनि यसो हेरिराखेको छु। कहिलेकाहीँ हामी आग्रह गर्छौँ सकेसम्म तपाईँहरूसँग चाहिँ जनताले पनि सकारात्मक पक्ष अपेक्षाहरू तपाईँहरू मार्फत सूचनाको अपेक्षा गरेका हुन्छन्। तपाईँहरूलाई आम रूपमा सबैलाई त्यसरी लक्षित गरेर प्रश्नहरू उठेको छैनन् भन्ने ढङ्गले बुझिदिनुहोस्, केही कमजोरीहरू भएको कुरा रियलाइज गर्नुहोस्। त्यसकारण संसदको परिसरमा चाहिँ संसदीय मर्यादालाई हरेक मान्छेले जसरी जसरी म सांसद बस्नुपर्छ त्यसै गरी यहाँहरू पनि बस्नुपर्छ भन्ने ठान्नुपर्छ। त्यसले गर्दा हामी एउटै यो संसदको एउटा अङ्गभित्र पर्छ, हामी सांसद होला, सचिवालय होला, मिडियाकर्मी पनि होला। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई सहज ढङ्गबाट आफ्ना कामहरू गरिरहनु भएको छ। हामीले पनि यसलाई सहज ढङ्गले तपाईँहरूसँग भेट्दाखेरि ढुक्क फिल त गराउनु पर्यो नि साथीहरू। तपाईँहरूसँग भेट्दाखेरि हरेक सांसदहरू पर पर हुनपर्ने परिस्थिति नबनाउनुहोस् न। हामी जब तपाईँहरूलाई देख्दा साथ मलाई एउटा ढुक्क के फिल हुन्छ भने तपाईँहरूसँग बोल्दाखेरि मेरा राम्रा कुराहरू जनताका बिचमा पुग्छन्, तपाईँहरूले आफू अनुकूलको चाहिँ टाइटल बनाउनुहुन्न भन्ने विश्वास राखेरै यो गरिन्छ भने आम सांसदहरूले पनि त्यो चाहिँ यहाँहरूको तर्फबाट पनि गराउनु पर्यो। तपाईँहरूको अधिकारका बारेमा कतिपय कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्ने कुरामा तपाईँहरू एउटा स्टेक होल्डर हो, तपाईँहरूका कन्टेन्टहरू कन्सर्नहरूलाई पनि हामी बोकेर हिँड्छौँ भने सांसदहरूलाई पनि कतिपय सांसदहरूका कतिपय विषयहरू जिज्ञासाहरूलाई पनि तपाईँहरूले त्यही ढङ्गले मर्मतको साथ बुझिदिनुपर्छ कि जस्तो लाग्छ। तपाईँहरूले सोच्ने कुरा हो। मैले फेरि पनि भन्न चाहन्छु, यो संसद परिसरमा हामीले गर्ने हरेक गतिविधिहरूलाई चाहे सांसदले होस् चाहे तपाईँ मिडियाकर्मी साथीहरू हुन्, हामीले एउटा चाहिँ मर्यादाको सीमामा सबै रहनुपर्छ भन्ने आग्रह हो। कसैलाई मतलब चाहिँ प्रतिबन्ध लगाउने, तपाईँहरूलाई चाहिँ एकदम निषेध गर्ने, तपाईँहरू कोही पनि होइन दोस्रो दर्जा तेस्रो दर्जाको जस्तो व्यवहार गर्ने यो मनसाय कसैको पनि छैन साथीहरू। तपाईँहरू त म फेरि पनि भन्छु, आज मूलधारका मिडियाहरूभन्दा तपाईँहरू त जनताको दैलो दैलोमा पुग्ने मिडियाहरू हुन् तपाईँहरू। तपाईँहरूलाई त हामीले प्रवर्धन गर्नुपर्छ। यति आग्रह के हो भने तपाईँहरूको पनि त काँधमा दायित्व त छ नि साथीहरू। यो व्यवस्थाको स्ट्रेन्थेन गर्नका लागि आज कयौँ मान्छेहरूले तपाईँहरूले गलत कुरालाई खबरदारी गर्दै गर्दा गलत कुरालाई चाहिँ प्रवर्धन गर्ने कुरा त नगरिदिनुहोस् न भन्ने आग्रह हाम्रो हुने कुरालाई अन्यथा लिन हुँदैन। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसै गरी अगाडि बढौँ।
त्यसमा हामी हाम्रो प्रतिबद्धता जनाउँछौँ समग्र रूपमा सबैले, तर तपाईँहरूले पनि एउटा प्रतिबद्धता जनाउनु पर्यो कि के हामी प्रतिपक्षबाट परिचालित हो भनेर त्यसलाई पुष्टि गरिदिनु पर्यो या त फेरि त्यसलाई चाहिँ त्यो शब्द फिर्ता लिनु पर्यो।
धन्यवाद। हजुर, हो, हजुर, होइन, त्यो कसैले भनेको छैन। नो नो, सुन्नुहोस् है, त्यो कसैले पनि भनेको छैन भन्ने कुरा पनि होइन। केही केही मान्छेहरूका आफ्ना आफ्ना स्वभावजन्य चाहिँ विषयवस्तुहरू काहीँ कतै कसैले गरे पनि होलान्। अब आफू अहिले पछिल्लो चरणमा हेर्नुहोस्, भोलि के हो थाहा छैन, विगत के हो, इतिहास र भविष्य पनि नभएको, विगत पनि नभएकोहरूबाट केही कतै कहिलेकाहीँ अब यस्ता व्यवहारहरू भएका जस्तो हामीलाई पनि लागेको छ।
तर तपाईँहरूलाई हामीले भन्न खोजेका पनि छैनौँ, कुनै सांसदले तपाईँहरू लक्षित नकारात्मक हेट स्पिच दिन खोजेको पनि छैन। मलाई भनेको क्या हो जस्तो तपाईँहरूले महसुस नगर्दा पनि हुन्छ। जसले गलत गर्छ ऊ चाहिँ अनुशासनको दायरामा आउनुपर्छ भन्ने हो। हामी पनि अभिभावक हौँ क्या, हामी एउटा जनताको प्रतिनिधि हौँ। तपाईँहरूका भावनालाई पनि हामीले बोक्नुपर्छ, तर हाम्रा भावनालाई पनि जनताका बिच जस्ताको तस्तै पुग्ने कुरा, पुर्याउने कुरा चाहिँ भूमिका खेलिदिनुपर्छ। सोध्दै जाँदाखेरि तपाईँ फलानाको हनुमान हो भनेर प्रश्न सोधिदिनु भयो, त्यो स्वाभाविक रूपमा त एउटा सांसदलाई, जनताको यत्रो भोट लिएर जितेको सांसदलाई त्यो राम्रो हो कि होइन? संसद परिसरमा देशको प्रधानमन्त्रीलाई तपाईँ तानाशाह बन्न खोजेको यो प्रश्न, तपाईँ हिटलर बन्न खोजेको, आफ्नो प्रधानमन्त्री, संसदले बनाएको प्रधानमन्त्रीलाई कल्पना गर्नुहोस् त। अनि यो देश दुनियाँले यो हेरिराखेको हुन्छ, सुनिराखेको हुन्छ। यो पाटोमा पनि तपाईँहरूको ख्याल पुगोस् भन्ने हाम्रो आग्रह हो। मैले यति कुरा राख्छु। धेरै।